नमस्कार अनि स्वागत छ कार्यक्रम चिया गफमा र चिया गफको साथमा म सुषमा लामा उपस्थित भइसकेको छु मात्र प्राइम टेलिभिजन एचडीमा। दर्शकवृन्द, अब तपाईँहरू हाम्रो रेगुलर भ्युवर हुनुहुन्छ कार्यक्रम चिया गफको भने डेफिनेटली यहाँहरूलाई थाहा छ हामी हरेक विधामा रहेर आफ्नो योगदान दिँदै आइरहनुभएका व्यक्तित्वहरूसँगको रमाइलो कुराकानी हामी प्रस्तुत गर्दै आइरहेका छौँ र आज पनि हामी एकजना यस्तो गेस्टलाई निम्ताएका छौँ जसले सानो उमेरमा नै धेरै प्रगतिहरू गरिसक्नु भएको छ। उहाँले आफ्नो कामबाट नै धेरैजनाको मन जितिसक्नु भएको छ। झन्डै 19 वर्षको उमेरदेखि उहाँले एक्टिङ करियर सुरु गर्नुभयो र 22-23 आउँदा उहाँले म्युजिक भिडियो नै डाइरेक्सन गरिसक्नु भएको थियो। र गजबको कुरा के छ भन्दाखेरि जुन पहिलो म्युजिक भिडियो उहाँले डाइरेक्सन गर्नुभयो त्यो म्युजिक भिडियो आजको दिनसम्म आउँदाखेरि झन्डै तपाईँको 33 मिलियन्स भ्युज पुगिसकेको छ। इमेजिन होइन, एउटा भर्खरको जवान केटो जसले चाहिँ एउटा करियर खोज्दै आएको थियो उसले नै गरेको कामले चाहिँ आज यति धेरै, र त्यो पहिलो म्युजिक भिडियो मात्र होइन, तपाईँको उहाँले अहिले गर्नुभएका जति पनि प्रोजेक्टहरू छन् ती प्रोजेक्टहरूको चाहिँ मिलियन्स मिलियन्स भ्युजहरू चाहिँ कटिको रेकर्ड छ। सो झन्डै 5 वर्षको दौरानमा उहाँले यति धेरै सफलता पाइसक्नु भएको छ। मै झुटोबाट एज अ डिरेक्टर उहाँले डेब्यू गर्नुभयो, जहाँ उहाँले आफै पनि एक्ट गर्नुभएको छ। त्यसै गरी लजालु माया, दुई दिनको माया, सैया, त्यसै गरी टाढा भए पनि टु लगायत साइलो म चार घरे जुन अहिले विश्वदोङको निकै नै चर्चित गीत रहेको छ त्यसको पनि एज अ डिरेक्टरको भूमिका उहाँले निर्वाह गरिसक्नु भएको छ। आउनुहोस् हामी ढिलो नगरिकन उनै डिरेक्टर तथा मोडल उहाँसँग हामी कुराकानी गर्नेछौँ, उहाँको लाइफ, उहाँको स्ट्रगल र सँगसँगै अबको प्रोजेक्ट के छ त भन्ने विषयमा रहेर पनि हामी कुराकानी गर्नेछौँ। स्वागत गर्न चाहन्छु म्युजिक भिडियो डिरेक्टर तथा मोडल विजय दोङजीलाई। विजयजी, यहाँलाई स्वागत छ।
धन्यवाद दिदी।
ल चेयर्स गरौँ न त है, बिहान बिहानै चेयर्स।
चेस। ओके नाना,
अब विजयको त कति वर्ष कुरे होला, मैले त झन्डै 2-3 वर्ष कुरे इन्टरभ्यू लिनलाई।
होला नाना, हो जस्तो लाग्यो।
किन यत्रो कुराको
अलि बिस्तारै गरौँ भनेर नि नानालाई।
है? ओके, अब धेरैजनालाई थाहा नहोला, अब विजय दोङ भन्ने बित्तिकै जस्तो तपाईँ सँगसँगै अब अर्को नाम पनि जोडेर आउँछ हाम्रो अहिलेका निकै नै चर्चित सिङ्गर उर्गेन दोङ, तपाईँहरू एकदमै दाजुभाइ।
हजुर हजुर हजुर
तर कतिजनालाई चाहिँ इभन मिडियामा थाहा छैन रहेछ कि उर्गेन दोङ र विजय दोङ चाहिँ एकदमै एउटै बुवा आमाको सन्तान हो भन्ने चाहिँ थाहा छैन रहेछ कि कतिजनालाई।
रहेन। हजुर
जस्तो यो कुरा चाहिँ तपाईँहरूले किन मतलब बाहिर चाहिँ जस्तो इभन उर्गेनले पनि कहिले पनि मेरो भाइ यान तान भन्दा तपाईँको आफ्नै एउटा आइडेन्टिटी बनाइदिनु भएको छ, उहाँले आफ्नो आइडेन्टिटी आफ्नो छुट्टै राख्नु भएको छ कि यो चाहिँ किन मतलब तपाईँहरूको सल्लाहले त्यस्तो भएको हो कि मिडियामा चाहिँ हामी आफ्नो तरिकाले पहिचान बनाउने भने हो कि के हो?
हजुर हजुर
यो चाहिँ अलिकति दाजुभाइको कुरा खोलिदिउँ न।
हजुर, त्यो चाहिँ त्यस्तै हो भनौँ दिदी। अब दाइले पनि अब यो मेरो भाइ भनेर एउटा त्यो पावर देखाउनु भन्दा पनि हुन्छ नि, त्यसरी देखाउनु भन्दा यसले नै केही गरोस् होइन, भाइले आफूले केही गरिदिएर भयो भने त्यतिखेर चाहिँ यसको भाइ भनेर चिन्नु पनि भन्दा पनि विजय भनेर चिन्दाखेरि अझै मलाई नै अलिकति राम्रो फिल हुन्छ नि त।
आफ्नो छुट्टै नाम।
अनि त यसको भाइ होइन भन्दा पनि तिमी त विजय दोङ होइन भनेर त्यसरी सोचे होला जस्तो लाग्यो मलाई दाइले, त्यही भएर पनि।
किनभने अहिले जस्तो इन्डस्ट्रीमा हामी हेर्छौँ नि होइन, अब बुवा आमा दाई भाइ दाईहरू अथवा दिदीहरू अगाडि बढिसकेका हुन्छ अनि पछाडि आउने जेनेरेसनहरूलाई चाहिँ एकदम गाह्रो हुन्छ कि होइन।
हजुर हजुर
जस्तो तपाईँले आफ्नो कामले भन्दा पनि खालि त्यही अगाडिको जेनेरेसनबाटै नाम जोडिरहेको हुन्छ नि त, अनि सायद त्यो भएर पनि दाजुभाइको सल्लाह चाहिँ त्यस्तो जस्तो भयो होइन
हजुर हजुर, हो त्यो भएर चाहिँ। हजुर, खासै सल्लाह त गरेको थिएन, तर त्यस्तै भइदियो लास्टमा आएर।
है।
हजुर
तर अहिले त जस्तो उर्गेनलाई विजय मेरो भाइ र विजयलाई उर्गेन मेरो दाई भन्दाखेरि त आफ्नो छुट्टै आइडेन्टिटी बनिसकेको छ नि त है, बन्दैछ।
हजुर हजुर हजुर, भन्दैछ। हजुर
कहिलेकाहीँ विजयलाई लाग्दैन म एकदमै लक्की मान्छे जस्तो लाग्छ कि लाग्दैन? किनभने अहिले इन्डस्ट्रीमा आएको जस्ट 5 इयर्स भइरहेछ, तर 5 वर्षमा झन्डै 40-50वटा म्युजिक भिडियोमा आफैले काम पनि गरिसक्नु भएको छ as a model, as a director होइन।
हजुर हजुर
अब यस्तो गर्दाखेरि र जति पनि छन् तपाईँले इभन भन्ने हो भने मै झुटो होइन त फर्स्ट डाइरेक्सन गरेको गीतले नै अहिले आजको डेटसम्म हेर्दा 33 मिलियन्स भ्यू छ कि।
हजुर हजुर हजुर,
त्यो हेर्दाखेरि चाहिँ एक हिसाबले विजय आफूलाई आफूलाई एकदम लकी ठान्नुहुन्छ कि ठान्नुहुन्न?
ठान्छु नि, एकदम लक्की ठान्छु। अब मभन्दा पनि कति वर्ष अगाडिदेखि काम गरिरहेको हुन्छ हाम्रो दाइ दिदीहरू है, साथीभाइहरू।
हो नि।
अनि देखिरहेको हुन्छु मैले एज अ डिरेक्सन गर्दा पनि उहाँ दाइहरू होइन, सिनियर दाइहरू कति लगभग 10-11 वर्ष 15 वर्ष त्यही फिल्डमा बिताएर अझै पनि हुन्छ नि, उहाँहरू चिनिनु भएको छैन।
हो नि, त्यति चिनिनु भएको छैन। अह,
अनि उहाँहरूको कुराहरू सुन्दाखेरि होइन, उहाँहरूले गर्नुभएको स्ट्रगल, यो फिल्डको लागि गर्नुभएको स्ट्रगलहरू सुन्दाखेरि म त एकदम लक्की जस्तो लाग्छु होइन, किनकि मलाई अलिकति भए पनि कसैले चिनिरहेछ, मेरो कामलाई हेरिरहेछ, आफूले देखाउन पाइरहेछ काम होइन।
हो नि। अह,
उहाँहरूले त देखाउन पाउने ठाउँ पनि छैन क्या, कति छ होइन।
हो नि
अनि त्यो भएर नै आफूले आफूलाई चाहिँ एकदम लक्की ठान्छु। अनि त्यही भएर पनि त्यही कुराहरूले नि मोटिभेट गर्छ आफूलाई, हुन्छ नि कति छ अब तैँले यो कुराहरू पाएछ भने त यसलाई चाहिँ कसरी लाने होइन, एकदम बुझेर चाहिँ गर्नुपर्छ जस्तो लाग्छ मलाई।
है। हो नि, हो
त्यही भएर म एकदम खुसी छु यसमा।
है।
अनि हजुर एकदम, हजुर एकदम,
आफ्नो कामप्रति खुसी हुनुहुन्छ। अब विजयको धेरै इन्टरभ्यू पनि आउँदैन है। अब मैले भने मैले झन्डै 2 वर्ष चाहन्छु कुरेँ तपाईँको होइन।
हजुर
अब धेरै अलिकति मिडियामा कोही मान्छेले त कामै गरे हुँदैन तै पनि आउन खोज्छन् होइन, अलिक बढी ठुलै कुरा गर्न खोज्छन् कतिजनाले, तर तपाईँको चाहिँ एकदमै काम पनि राम्रो आइरहेछ, तर तपाईँ चाहिँ अगाडि आउन नचाहने के, त्यो चाहिँ किन त्यसरी पछाडि आफूलाई राख्नुको रिजन चाहिँ के थियो, इन्टरभ्यूमा धेरै नआउनुको रिजन चाहिँ
हजुर हजुर हजुर। यस्तो इन्टरभ्यू खास आउँथ्यो होला। अब मनलाई चाहिँ कस्तो भने काम र कुरामा चाहिँ मलाई चाहिँ काम अगाडि लाग्छ क्या नाना।
है?
कुरा गर्न एक त आफूलाई खासै आउँदैन पनि, म चाहिँ स्ट्रेट बोल्ने खालको छु। अनि अलिकति अब त्यो मान्छेहरूलाई सुन्दा पनि अर्कै सुनेला कि मेरो साउन्डहरू होइन, बरु काम त मैले देखाउँछु नि त जस्तो जस्तो भए पनि, तर कुराहरू चाहिँ अलिकति स्ट्रेट लाग्ला होइन, उहाँहरूले जुन भिजनले मलाई हेर्दै हुनुहुन्छ त्यो चाहिँ मिट नगर्ला उहाँहरूलाई होइन, यसरी त्यो वाला चाहिँ अलिकति डर हुन्थ्यो कि।
ओके ओके, ए ओके,
अनि त्यस
अहिले चाहिँ फेरि के रियलाइज गर्नुभयो कि अब चाहिँ ओके जानुपर्छ भनेर तपाईँले मेरो प्रपोजल एक्सेप्ट गर्नुभयो?
होइन, तर एक्चुली गइ हेरौँ न भन्नुभयो। अनि दाइ यता फ्यामिलीबाट नि दाइहरूले नि होइन जाँदा हुन्छ होइन, कतिले त अब तेरो कुरै पनि सुन्नलाई पनि होला नि त, ऊ कस्तो रहेछ होइन, कस्तो खालको होला, अब भिडियोमा एउटा जज गरिदिरहेको होला होइन, अनि तर इन्टरभ्यूमा अब त्यस्तो हुँदैन, जाँदा हुन्छ भनेर चाहिँ दाइहरूले पनि भन्नुभयो, सबैले भन्नुभयो।
हो नि, हो नि,
त्यसपछि चाहिँ ल जानु पर्ला नि त भनेर।
ल भनेर अनि रेडी हुनुभयो होइन?
हजुर
ओके, अब विजयलाई धेरैजनाले म्युजिक भिडियोमा देख्नु भएको छ एज अ डाइरेक्सन भनौँ न, तपाईँको चाहिँ तपाईँको डाइरेक्सन पनि देख्नु भएको छ, तपाईँको काम पनि देख्नु भएको छ, र एज अ मोडल पनि तपाईँ you are a very good actor होइन, एकदमै राम्रो एक्टिङ पनि गर्नुहुन्छ, सबै कुरा देख्नु भएको छ।
हजुर।
तर पर्सनल्ली विजयको जर्नी पनि त हामी सुनौँ न, how is your journey? अब तपाईँ सानैदेखि नै यो मिडियामा इन्ट्रेस्टेड हुनुहुन्थ्यो कि कसरी स्टार्ट भयो यो क्षेत्रसँग चाहिँ लगाव कसरी बस्यो, कस्तो थियो चाइल्डहुड?
मेरो चाइल्डहुड चाहिँ खास 10 क्लाससम्म चाहिँ मलाई यो गर्नुपर्छ यो यताउता केही भन्नाले त्यतिखेर त अब पढ्ने नै टाइम थियो। अनि
स्कुलिङ तपाईँले काठमाडौँमा गर्नुभयो कि काभ्रे?
काठमाडौँमै हजुर।
काठमाडौँमै गर्नुभयो।
अनि म हुर्केको काठमाडौँमै, जन्मेको चाहिँ काभ्रेमा, तर सानैदेखि हुर्केको चाहिँ यता थियो। अनि नै यता टोखामै हजुर, हाम्रो
बौद्धमै हुर्किनु भयो है तपाईँ? कहाँ? ए टोखामै हुर्केको हो? ए ओके, उर्गेन चाहिँ यता हो क्या अरे तपाईँको बौद्धतिर होइन सानोमा?
नै उर्गेन पनि त्यतैतिर हो नि नाना।
ए टोखामै हो भनेपछि धेरै लामो समय भएछ है तपाईँको।
हजुर हजुर हजुर। अनि त्यस्तो खालको थियो यता।
ओके,
अनि स्कुल जाने हामी मेन चाहिँ पहिला डान्स गर्थेँ होइन, हाम्रो एउटा क्रुहरू थियो।
बिबोइङ गर्नुहुन्थ्यो है?
अनि त्यही 8-9 क्लासतिर पढ्दाखेरि होला त्यतिखेर बिबेनहरू गर्ने, अनि त्यस्तै त्यस्तै गर्थ्यो। अब कहाँ आफूलाई त्यो टाइममा अब म यो करियर यसमै सेट गर्छु यताउता भन्दा पनि आफूलाई जे रमाइलो लाग्ने त्यही त गर्थ्यौँ नि त हामी सानोमा।
त्यही त गर्नु।
अनि त्यही डान्स गर्न मन लाग्ने, अनि डान्स सान्स गर्थेँ। अनि
क्लास चाहिँ लिनुभयो कि भएन डान्सको?
नै लिएन, त्यो
आजको दिनसम्म लिनु भएको छैन?
पछि गएर लिएँ सर्ट टाइमसम्म।
ए ओके,
अनि पहिला त्यस्तो लिएको थिएन। अनि त्यस्तो त्यस्तो गर्ने, अनि मजा लाग्ने त्यो कुराहरू। अनि त्यो पढ्नु यताउता भन्दा पनि अलि डान्स गर्नु, अनि अलिअलि अर्को अर्को कुरामा चाहिँ इन्ट्रेस्ट हुने क्या मलाई चाहिँ।
डान्स गर्नु रमाइलो, जस्तो आर्ट फिल्डमा इन्ट्रेस्ट हुने।
आर्टमा चाहिँ के के कुराहरू चाहिँ अनि त्यस्तो त्यस्तो हुन्थ्यो। अनि त्यसपछि बिस्तारै हुँदै गएपछि अब त्यो ट्रेन्ड चल्थ्यो नि त पहिला कमेडी भिडियोहरू बनाउने होइन, अनि त्यही माथि कभर भिडियोहरू बनाउने टाइपको ट्रेन्डहरू हुन्थ्यो।
हो हो हो, अह अह
अनि त्यो बेला एक दुईजना साथीहरू थियो, उनीहरूसँग क्यामेराहरू अभाइलेबल थियो। अनि हामी त्यस्तै त्यसरी अब यो फिल्डमा यस्तो यस्तो गर्छु भनेर चाहिँ होइन, तर रमाइलो लाग्ने त्यो कुराहरूसँग खेल्नलाई।
अह
अनि त्यसरी त्यसरी खेल्दै थियौँ। अनि आफूलाई थाहा थिएन म यो फिल्डमा चाहिँ यस्तो राम्रो गर्न सक्छु भनेर, त्यतिखेर केही पनि आइडिया थिएन। अनि पछि गएर चाहिँ दाइले चाहिँ दाइ आफूले अडियोहरू यताउता घरमै गर्नुहुन्थ्यो, ल्यापटप हुन्थ्यो। अनि मैले सुनिरहन्थेँ उसको गीतहरू, अनि उसको भिडियो पनि बनाइन्थेँ दाइको मैले,
अह, ए ओके, अँ अँ
मोबाइल हुन्थ्यो। अनि दाइले गीतहरू त्यहीँ रेकर्ड यताउता गर्थ्यो रुममै। अनि ल भिडियो खिच्दैन त मेरो भनिदिन्थ्यो दाइले।
अह, खिचिदिने।
अनि म चाहिँ फोनले रुममै खिचिदिने यताउता गरेर त्यसरी त्यसरी हामी गर्दै थियौँ। अनि अब दाइलाई पनि स्योर छैन क्या म
यो फिल्डमा आउँछ कि आउँदैन भनेर।
छैन। अनि त्यसपछि दाइले अलिअलि गर्दा गर्दा अब फर्स्ट फर्स्ट टाइममा अब त्यो भ्युज पनि आफ्नै साथीहरूको मात्रै हुने होइन। अनि अलिअलि खर्च गरौँ न त भनेर त्यसरी पनि ट्राई गरेँ हामीले, अलिअलि खर्च पनि गरेँ होइन, बाहिर को को मान्छेहरूलाई भेट्न पनि खोजेँ।
ए अँ
अनि त्यो बेला अब कसैले चिन्दा पनि नचिन्ने, अनि हामी कत्रो म चाहिँ उसलाई सपोर्ट मात्र क्या, उसले यहाँ यहाँ जाउँ भन्थ्यो, अनि पछि पछि गइदिनु बुझ्ने मात्र कुराहरू।
है, दुवैजना स्ट्रगल फेजमा थियो नि त। गइदिनु। अँ
अनि के के आश बोकेर जाने, कता कता जाने, अनि त्यो एक्सपेक्टेसन मिट नै नहुने, अनि ला किन हामीलाई यस्तो गरायो टाइपको फिल हुने क्या त्यो बेला।
निराश भएर फर्किने।
उहाँले यस्तो यस्तो गरिदियो भने त हामीलाई क्या हेल्प हुन्थ्यो टाइपको त्यो हुन्छ नि, स्ट्रगल गरेर त्यस्तो हुन्थ्यो।
है
अनि भएन त्यतिखेर अब त्यो ल यो कामै रहेनछ नि त।
है, हाम्रो लागि होइन रहेछ।
अनि म त सानै थिएँ, अब मेरो लागि त अझै एज थियो, तर दाइको त
कति डिफ्रेन्स छ तपाईँ र उर्गेनमा? डिफ्रेन्स कति छ एज?
6 इयर हजुर।
6 इयर्सको डिफ्रेन्स छ है। ओके
अनि त्यसपछि उसले त अब केही सोच्नु पऱ्यो, घरको जेठो छोरो नि त, म पो भर्खर।
है।
अनि त्यसपछि
जिम्मेवारी चाहिँ कम फिल हुँदो रहेछ है दाइ भएपछि।
अनि त्यसपछि दाइले चाहिँ यहाँ हुँदैन बरु म जान्छु भनेर दाइ विदेश जानुभयो।
ए त्यही भएर हो विदेश जाँदा दुबई। ए
अनि गएर विदेशमा हुँदा पनि उसले गीत सित लेखिरहेको हुन्थ्यो, तर रिलिज गर्दैन थियो। एक दुईवटा गर्थ्यो, त्यो ऱ्यान्डम भइरहेको थियो। अनि म पनि यता अब के गरौँ होइन, कसो गरौँ यत्तिकै
दाइ जानुभएपछि तपाईँको चाहिँ कस्तो भयो यहाँको स्ट्रगलको फेज चाहिँ झन् कति गाह्रो भयो त?
त्यस्तो त भएन, म पढि नै रहेको थिएँ त्यतिखेर।
ए भनेपछि त्यो म्युजिक सिउजिक छोडिदियो त्यसपछि दाइ जानुभएपछि?
त्यसपछि अलिअलि त्यही यताउता गरे जस्तो हुन्थ्यो।
अह
अनि त्यो डिटेली लाग्दैन थियो, कहिलेकाहीँ बनाउँथ्यो झ्याउ लागेको बेला होइन, अल्छी लागेको बेला, साथीहरू भेटेको बेला त्यस्तो रिल्सहरू यताउता बनाउँथ्यो, सर्ट भिडियोहरू।
अह
अनि पछि
मै झुटोको अफर चाहिँ कहाँबाट आयो त? कसरी चाहिँ लाइक उर्गेनले पनि तपाईँलाई कसरी ट्रस्ट गर्नुभयो कि?
त्यसको चाहिँ कस्तो चाहिँ भन्दाखेरि अब दाइ आउनुभयो नि त, उताबाट आउनुभयो, जस दाइको राम्रो भयो उताबाट आएपछि।
अह ब्याक भयो दुबईबाट। अह
अनि मेन फर्स्ट टाढा भए पनि हो त्यतिखेरसम्म चाहिँ त्यो गीत चल्नेसम्म चाहिँ दाइले चाहिँ मलाई अब कुनै उसले उसको गानाहरू हुन्थ्यो, अनि त्यसमा कुनै एउटा क्यारेक्टर खाली छ भने त्यहाँनिर मलाई इन गराइदिनु हुन्थ्यो क्या।
अह अँ अँ ए त्यसरी इन्ट्री भयो।
फर्स्टमा चाहिँ मेरो त्यसरी चाहिँ भएको थियो।
ओके,
अनि कुनै कुनै खाली हुन्थ्यो सिनहरू, अब
त्यो फिलर एक्टर चाहिँ तपाईँ बन्नुहुन्थ्यो।
साइड क्यारेक्टर हुन्थ्यो, म अब घरमा आनन्दले पब्जी खेलेर हुन्थ्यो।
अँ अँ आइज भनेपछि आइज।
दाइले ल नयाँ लुगा कुन छ लाएर बसिरहेको भन्थ्यो, म गइदिन्थेँ, त्यसरी त्यसरी गर्थ्यो।
अह
जुन यो टाढा भए पनि राम्रो भइदियो।
अह त्यसमा पनि तपाईँको रोल चाहिँ टाढा भएन छैन है त्यसमा चाहिँ?
छैन छैन त्यसमा छैन। अनि त्यसपछि राम्रो हुँदै गएपछि चाहिँ हाम्रो एकजना अर्को डिरेक्टर अरूले गर्नुहुन्थ्यो हाम्रो डिरेक्सन त्यो बेला।
अँ अह
अनि उहाँले गर्दै हुनुहुन्थ्यो, म यत्तिकै उनीहरूको वरिपरि हिँड्ने अनि उनीहरूसँग बस्ने भन्नाले म त्यहीँ स्टुडियोभित्रै बसिरहेको, केही न केही मबाट हेल्प हुन्थ्यो होला उनीहरूलाई।
अह अच्छा, टिमवर्क काम गर्ने। अह अह
अनि त्यसरी त्यसरी बसिरहेको थिएँ। अनि पछि चाहिँ जुन यो मै झुटो भन्ने गाना आउने बेलासम्म चाहिँ उहाँ हाम्रो डिरेक्टर हामीसँग हुनुहुन्न थियो, छुटिसक्नु भएको थियो।
छुटिसक्नु भएको थियो। ओके
अनि त्यतिखेर चाहिँ अब हाम्रो सिनेमाटोग्राफर दाई हुनुहुन्छ, डिओपी दाई, हाम्रो जितु तामाङ दाई होइन।
ओके ए ओके,
अनि उहाँको स्टुडियोमा थियौँ हामी तिनजना।
मैले चिनिनँ रहेछु है जितुजीलाई, कि भेट भयो होला मैले याद नगरे होला उहाँलाई सायद, किनभने धेरै राम्रो राम्रो उर्गेनको म्युजिक भिडियो खिच्ने जितु तामाङ नै हो।
होला होला हजुर हो हुन्छ, दाइ पनि आउनुपर्छ।
अब एक दिन उहाँलाई पनि बोलाउनु पर्ला चियागफमा।
अनि तिनजना बसिरहेको थियौँ खास त्यो मै झुटोको कसरी भयो भन्दाखेरि चाहिँ हामी तिनजना दाइको स्टुडियोमा थियौँ।
अह
अनि दाइलाई गीत सुनायो उर्गेनले होइन, ल साथी यस्तो यस्तो खालको गीत छ होइन, अनि गर्नुपर्ने हो भन्छ, हुन्छ गरौँ भन्ने हो।
ओके,
अनि तर डिरेक्सन चाहिँ कसले गर्ने भन्ने भयो क्या त्यहाँनिर है।
डाइरेक्टर छैन। ए ओके,
अनि म त साइलेन्ट भएर सुनि मात्र रहेको थिएँ त्यो बेला। अनि पछि दुवैजनाले मतिर हेर्न थालेँ होइन।
ए छ त।
अनि तैँले गर्न सक्छस् त केटा भने दाइले होइन।
ए
अनि पछि म त त्यो होपलेस भएर सक्छु भन्दैछु क्या नाना, सक्छु भन्दै है।
ए अँ
अनि त्यसपछि त्यही माथि जितु दाई हुनुहुन्थ्यो क्या। अनि जितु दाईले चाहिँ के भन्यो भने सक्छ झन् त्यो हुन्छ नि अझै हौसला दियो क्या मलाई, सक्छ अलिअलि सकिहाल्छ नि, केही त छैन, एउटा सोच्ने त हो, त्यही माथि तिमीले अलिअलि गरिहाल्छौ गर्छ भन्न थाल्यो।
हौसला दियो। अँ
अनि त्यसपछि ल त्यसो भए दुईजना मिलेर गर नि त है, म चाहिँ जान्छु स्टुडियो, त्यो बेला बौद्धमा थियो नि त उर्गेनको स्टुडियो चाहिँ, म चाहिँ जान्छु बेलुका भेट्छु यता भनेर दाइ र म त्यहाँ बसेको थिएँ।
अँ अँ
अनि त्यो त्यतिखेर विश्वास गरेको थिएँ क्या, ल सक्छस् होइन त गरी हेर्न ट्राई गर,
जस उर्गेनले नै तपाईँलाई विश्वास गरेर त्यो प्रोजेक्ट दिनुभयो।
सक्छस् होइन भन्ने हो। अनि भनेर ट्राई गरी हेर्न कस्तो निस्किन्छ तेरो भिजन यताउता भनेर भयो।
बा कन्सेप्ट। अँ
अनि त्यसपछि बसेँ। जित दाई जस त्यो बेला चाहिँ मलाई जित दाईले हेल्प गर्यो धेरै कुराहरूमा। मैले
कति दिन लाग्यो त्यो कन्सेप्ट रेडी गर्नलाई मैजुटोको?
कन्सेप्ट मै झुटोको त लगभग 3-4वटा कन्सेप्ट थियो होला भन्नाले त्यो लेख्दा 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 एउटा कन्सेप्ट बन्थ्यो, अनि फेरि चित्त बुझ्दैन थियो। त्यस्तो त्यस्तो गर्दाखेरि 2 महिना जति लाग्यो होला।
2 महिना? ओ my God,
भन्न चाहिँ त्यो बिच बिचमा अरू प्रोजेक्टहरू पनि गर्दै अनि फेरि सोच्ने केही नयाँ निस्केला कि भनेर बिस्तारै गर्नु न, फर्स्ट डिरेक्सन छ भनेर। अनि 2 महिनामा हामीले 4-5वटा स्क्रिप्ट थियो क्या नाना, यति यति भरिभरि थियो।
wow, 2 महिनाको प्रतिफल पो रहेछ।
अनि सबै नै काहीँ न काहीँ के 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 मिस त्यो मिस भइरहेको थियो क्या त्यो बेला। अनि त्यसपछि सबैलाई त्यो जोडेर यता यता त्यो प्रचल मिला जसरी मिलाउँदा त कस्तो बवाल भइदिरहेको क्या नाना।
ए ओके, 4-5वटा स्टोरीलाई अनि मर्ज गरिदिनु भयो।
मर्ज गरेर ठ्याक्क त्यो यताको यता यता ल्याएर अनि त्यो बेला आफूलाई त्यो सुन्दाखेरि नि अँ भयो भन्ने भयो।
वाउ,
अनि त्यही माथि दाइहरूले भयो त यो त राम्रो भयो त होइन भन्ने भयो, यो त युनिक निस्क्यो त भन्ने भयो। अनि ल मैले पनि सक्दो रहेछ भन्ने खालको त्यतिखेर फिल भयो।
कन्फिडेन्ट भए।
त्यतिखेर फिल हो। अनि मलाई मेन च्यालेन्ज चाहिँ के थियो भने अब मैले स्क्रिप्ट त होला अब जितु दाईहरू हाम्रो टिमहरूले धेरैले हेल्प पनि गर्यो होइन, यसरी यसरी अझै यसलाई यसरी त्यो किनकि फर्स्ट टाइम थियो मेरो होइन, आफूले एउटा सोचे पनि तर त्यसलाई कसरी उतार्ने भन्ने कुरा कति कुरा त नलेज हुन्न नि त।
हो नि, हो डिफ्रेन्ट हुन्छ नि फेरि, हो नि।
हजुर त्यो कुराहरू चाहिँ जितु दाई अब पहिलादेखि काम गरिरहेको मान्छे होइन, उहाँले धेरै धेरै हेल्प गर्नुभएको छ।
कन्टिन्यू।
अनि त्यस्तो खालको त एउटा अब त्यसरी त लेखेको थियो, अब त्यही कुरालाई आफूले एक्ट गर्नुपर्ने थियो क्या।
फेरि आफै डिरेक्टर आफै एक्टर।
अनि मलाई त ओहो, अनि मलाई अब त्यस्तो रुनी यताउता केही पनि गरेकै थिएन अहिलेसम्म भन्नाले एक्टिङमा क्या।
ओके।
अहिले त्यो जति पनि गर्थ्यो त्यही यसो डाँडामा जाने लिपसिङ गर्ने त्यो टाइपको थियो है, सिम्पल जस्तो लाग्थ्यो। अनि त्यहाँ त अब रुनी खालको छ, अनि त्यही माथि गाउँघरमा झगडा सगडा टाइपको थियो, त्यस्तो एक्टिङ त मैले अहिलेसम्म गरेको थिएन। अनि मलाई चाहिँ त्यो एकदम च्यालेन्ज लाग्ने चाहिँ रुन पर्ने थियो क्या त्यो है, अहिलेसम्म रोएको छैन त्यसरी। अनि ला कस्तो रुनी होला, रियलमा त रुएँ होइन, रुएँ होला, रुएँ क्यामेराको अगाडि त्यस्तो एक्टिङ नै चाहिँ गरेको थिएन रोएर।
लाइफमै रुनु भएको थिएन रियलमा पनि? ए, क्यामेराको अगाडि चाहिँ
अनि अब के अरे घरबाट बौद्ध जानुपर्ने नि त स्टुडियोमा बिहान बिहान, अनि म बाइकमै रिहर्सल गर्थेँ क्या नाना साँच्ची।
रुने।
यो चाहिँ होइन त्यो बेला दाइ पछाडि हुन्थ्यो, म बाइक कुदाउँथेँ। अब रुन पर्ने सिन छ नि त, अब ध्यान अब त्यत्रो राम्रो स्क्रिप्ट बनेको छ, त्यो कुरा भोलि गएर मैले एक्टिङमा उ गरिदियो भने त मलाई त अझै त्यो हुन्छ नि हुन्छ होइन, मलाई अलिकति गाह्रो लागेको कुरा चाहिँ यही रुनी हो, यो चाहिँ प्र्याक्टिस गर्छु म मजाले भन्ने भयो है।
त्यही त।
अनि बाइकमा जाने, अब त्यो हेलमेट सेलमेट लगायो भने मास्क लगायो भने तर त्यो रुनी त थाहा हुन्छ नि त म कसरी रुन्छु यताउता भनेर त्यसरी त्यसरी मैले दुई तिनचोटि गरेँ।
देख्दैन अरूले।
अनि हाम्रो साथीहरूले दाइहरूले पनि रुँदाखेरि चाहिँ यताउता भने जस्तो धेरैले के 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 कुराहरू सुनायो, अँ ल ल अब चाहिँ होला होला जस्तो भयो यताउता भन्ने भयो।
फिल आउला जस्तो भयो
त्यसपछि सुटिङमा गयो हामी, अनि जसो तसो राम्रै भयो, सबैले मन पराइदिनु भयो।
गर्यो। बा, त्यही त, you're so लकी, किनभने फर्स्ट डाइरेक्सन अब एक्टिङ त गरिरहनु भएको थियो होइन, यति यङ एजमा, त्यतिखेर झन्डै 22-23 वर्ष हुनुहुन्थ्यो होला है।
हजुर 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 हजुर
त्यो एजमा त्यसरी आफूले एक्ट गरेको आफ्नो डाइरेक्सनको म्युजिक भिडियोले आजको मितिमा हेर्ने हो भने मान्छेले आफूले फर्स्ट डाइरेक्सन गरेको त कतिले लुकाउँछ, देखाउन पनि सक्दैन होइन।
हजुर हजुर
तर तपाईँको त फर्स्ट प्रोजेक्ट नै झन्डै मैले भने आजको डेटसम्म हेर्दाखेरि, मैले अघि हेर्दाखेरि 33 मिलियन्स भनेको त it's not a joke होइन।
है होइन
दुःख पनि फेरि त राम्रैसँगले गर्नुभएको रहेछ नि त, 2 महिना लाएर होइन त्यो स्क्रिप्ट लेख्नु भएको रहेछ, प्लस मेहनत पनि धेरै गर्नुभएको रहेछ। वेल विजय, एकदमै इन्ट्रेस्टिङ, सायद तपाईँको यो रूप चाहिँ धेरै दर्शकहरूले देख्नु भएको थिएन।
हजुर
यो स्टोरी अझै पनि हामी खोतल्ने प्रयास गर्नेछौँ।
हजुर
अहिलेको लागि म छोटो ब्रेक लिन्छु है त।
हस्
वेल दर्शक भाइ, अहिलेको लागि भने हामी कार्यक्रम चिया गफमा राख्न चाहन्छौँ short commercial break. We'll be back, keep watching Prime Television HD. Alright, welcome back at this short commercial break. यदि यहाँ भर्खरै मात्र प्राइम टेलिभिजन HD on गर्दै हुनुहुन्छ भने you are watching Chiya Guff with me Sushma Lama र आज हामीसँग चिया गफ गर्दै हुनुहुन्छ अहिलेका निकै नै जल्दा बल्दा र यहाँले यति धेरै रुचाउनु भएको मोडल तथा डिरेक्टर हुनुहुन्छ विजय दोङजी। विजयजी, यहाँलाई फेरि पनि स्वागत छ।
धन्यवाद।
ओके, अघि हामी कुरा गर्दै थियौँ मैजुटो। हुन त धेरै प्रोजेक्टहरू एकदमै चल्तीमा छन् तपाईँका, जस्तो अब भन्नु पऱ्यो भने तपाईँको लजालु माया, दुई दिनको माया होइन, त्यस पछाडि तपाईँको यो के अरे यो के भन्थ्यो त्यसको नाम, प्रिज्मा प्रिन्सी खेल्नु भएको थियो नि, यसलाई के अरे भनौँ न, अब जति पनि तपाईँले गर्नुभएको अहिलेसम्मको 40-50 म्याक्सिमम् चाहिँ मिलियन्स भ्युज नै छन् कि।
हजुर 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 के अरे मुटु उपहार।
मैले मै झुटो चाहिँ किन गरेँ भने that's your starting हुन्छ नि, करियरको स्टार्टिङ फेजको कुरा हो जसले नै एउटा रेकर्ड कायम गरिरहेछ कि होइन।
हजुर हजुर हजुर
त्यही भएर पनि मैले चाहिँ यसमा अलिकति फोकस गरेँ। अब तपाईँले भनौँ अहिलेसम्ममा आउँदाखेरि चाहिँ 4-5 वर्षमा नै विजयले त एउटा छुट्टै खालको फड्को मारिसक्नु भएको छ as a director, as a तपाईँ मोडल होइन।
हजुर
अब भोलि गएर तपाईँलाई चाहिँ अहिले म्युजिक भिडियो त राम्रो गरिरहनु भएको छ, कन्सेप्ट फेरि एकअर्कासँग म्याच पनि हुँदैन तपाईँको, एकदम डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ। यो कन्सेप्ट चाहिँ कसरी तपाईँले क्रिएट गर्नुहुन्छ?
हजुर
मतलब अघि रुने एक्टिङ त बाइक चलाउँदा नि म एकदमै त्योमा फिलमा गएँ, म आफूले आफूलाई प्र्याक्टिस गरिरहेको थिएँ भन्नुभयो होइन।
हजुर
अब यो कहानीहरू पनि त धेरै त इमेजिन त गर्नुपर्छ नि, त्यस्तोको लागि चाहिँ तपाईँ कस्तो खालको इन्भाइरोमेन्ट आफूले चाहिँ त्यो क्रिएट गर्नुहुन्छ त्यो सोच्नको लागि, स्टोरीहरूको लागि चाहिँ
हजुर। मलाई चाहिँ यो इन्भाइरोमेन्टले चाहिँ खासै इफेक्ट चाहिँ गर्दैन।
है?
मेन चाहिँ म चाहिँ एकदम कुल माइन्ड सेटमा बस्नुपर्छ क्या, यदि त्यो नयाँ कन्सेप्ट आउनको लागि, केही कुरा नयाँ सोच्नको लागि। अनि त्यही नै हो अलिकति।
घरमा बस्नुहुन्छ कि कतै बाहिर भ्याकेसनमा जानुहुन्छ?
म अहिलेसम्म चाहिँ कहिलेकाहीँ बाइकमा हिँड्दा हिँड्दै आउँछ माइन्डमा, त्यो ठ्याक्क यो टाइममा यसरी ठ्याक्क फुट्छ भन्ने नै हुँदैन क्या यो हुन्छ नि।
फुर्छ है? हो नि, हो नि, क्रिएसन भने
म पिस ठाउँमा बस्छु, मलाई स्क्रिप्ट त्यहाँ आउँछ यताउता भन्दा पनि कुन बेला ठ्याक्कै आइदिन्छ,
होइन। सो त्यो मोमेन्टमा चाहिँ जुन तपाईँको फुड छ नि त्यो तपाईँले नोट गरिहाल्नुहुन्छ कि?
ठ्याक्क क्याप्चर गर्छु म, ठ्याक्क यो यस्तो यस्तो हाल भनेर। अनि लेख्नु चाहिँ अहिलेसम्म लेखेको थिइनँ, एउटा चाहिँ लेखेको थिएँ मैले है, अरू चाहिँ नत्र ठ्याक्क अब एउटा गाना कसैको प्रोजेक्ट आएको हुन्छ ममा, अनि उसको पहिला सुरु गाना सुन्छु मैले होइन, उसको गानाले चाहिँ कस्तो खालको भिडियो खोजिरहेको छ, उसलाई कसरी प्रेजेन्ट गर्ने भनेर।
अह अह ओके।
अनि मेन चाहिँ उसको गानाको थिम चाहिँ के छ होइन, त्यो बुझ्न खोज्छु। यदि कुनै अब राम्रो लभ सङ यताउता छ भने चाहिँ अब त्यसको लागि त अब सोच्नु पऱ्यो नि त।
अह
अनि कहिलेकाहीँ त्यो अब म सोध्छु है भनेर बसेको बेला कहिलेकाहीँ त्यसरी नै आइदिन्छ होइन, भयो त भयो त भन्दै आइदिन्छ।
अह
अनि कहिलेकाहीँ चाहिँ त्यो जबरजस्ती हुन्छ नि, ओहो बस्नु पऱ्यो, सोच्नु पऱ्यो, यो प्रोजेक्ट चाँडो गर्नुपर्ने छ यताउता, त्यस्तो भएर पनि सक्दैन क्या, अलिक गाह्रै हुन्छ।
प्रेसर दियो भने चाहिँ सक्दैन।
अनि त्यही भएर चाहिँ जस्ट त्यसरी नै।
जस्ट it's not like एउटा यही टाइम छैन कि म स्क्रिप्ट लेख्न भने अब प्रायः कतिजना डिरेक्टरहरूले गर्नुहुन्छ नि त, म त अहिले कहीँ केही इन्टरभ्यू दिएको छुइनँ, म चाहिँ अहिले एकदमै स्क्रिप्टमा काम गरिरहेको छु, कोही गएर पोखरा बसिदिरहनु भएको हुन्छ, कोही नगरकोट, कोही धुलीखेल गएर होइन, एकदमै छुट्टै एउटा छुट्टै जोनमा गएर बस्नुहुन्छ।
हजुर हजुर हजुर
तपाईँलाई चाहिँ अहिलेसम्म त्यस्तो परेको छैन?
हो, त्यस्तो छैन छैन, कहिलेकाहीँ चाहिँ हुन्छ, कहिलेकाहीँ चाहिँ अब त्यो शान्त ठाउँमा बस्नु मन लाग्ने होइन, त्यो त्यतिखेर चाहिँ केही कुराहरू चाहिँ निस्केला नि त इन्भाइरोमेन्टले गर्दाखेरि, त्यो नेचरले गर्दाखेरि भन्ने खालको हुन्छ कहिलेकाहीँ।
अह अह हो नि। कहिलेकाहीँ हिँड्दाखेरि यो ट्राफिक जामहरू पर्दाखेरि त्यस्तोमा चाहिँ केही कुराहरू फुर्या त्यो रेकर्ड छ कि छैन?
त्यस्तो बेला आएको कुराहरू
आएको कोही कन्सेप्टहरू तपाईँले आफ्नो प्रोजेक्टमा के अरे युज गर्नुभएको छ कि छैन?
त्यस्तो चाहिँ छैन नाना। तर एउटा कस्तो चाहिँ छ भन्दाखेरि अस्ति भर्खर रिसेन्टली एउटा हाम्रो जिन्दगी भन्ने प्रोजेक्ट आएको थियो कि, अनि त्यतिखेर त्यहाँको क्यारेक्टर चाहिँ कस्तो थियो भन्दाखेरि केटा चाहिँ त्यहाँ अब लास चलाउने मान्छे होइन, अनि केटी चाहिँ फोहोर टिप्ने है।
अँ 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 ओ मैले हेरेको थिएँ त्यो पनि साह्रै फोहोरी देख्ने मात्र।
अनि त्यो चाहिँ कस्तो टाइममा फुटेको थियो भन्दाखेरि त्यो कन्सेप्ट चाहिँ कस्तो टाइममा आएको थियो भने म स्वयम्भू गएको थिएँ क्या नाना दिदी है, स्वयम्भू गएको थिएँ। अनि मेरो ठुलो मम्मी बित्नु भएको थियो।
बित्नु भएको बेलामा
अनि स्वयम्भू गएको थिएँ, सबैजना अब त्यस्तो त्यस्तो सिचुएसनमा कोही हाँसेर बस्दैन नि त नाना, अनि सबैजना यत्तिकै बसिरहेको थियो।
हो दुःखमा।
अनि म पनि त्यहाँ पुगेँ, मैले पर साइडमा एउटा क्यारेक्टर देखेँ क्या दिदी, एउटा मान्छे देखेँ, एउटा दाइ हाँसिरहेछ क्या होइन, त्यहीँ बस्दो रहेछ क्या, फेरि त्यहीँ बस्दो रहेछ, सहयोग गर्दो रहेछ, सहयोग गर्दो रहेछ, त्यहीँ सुत्ने यताउता।
ए ए उसको ड्युटी नै त्यहाँ। अँ
अनि हाँस्दै हाँस्दै हेल्प गर्दैछ क्या उसले चाहिँ, हामीले ल्याएको त जुसहरू अरूलाई बाँडिरहेछ, हाम्रो त जति पनि हुन्छ अनि बाँडिरहेछ।
अँ अँ
अनि उसलाई हेर्दा हेर्दा मलाई चाहिँ के त्यतिखेर चाहिँ के सोच्दा थियो भने अहिले पो ऊ हाँसिरहेछ होइन, अहिले ल हो उसले चिन्दैन कोही पनि होइन, उसको चिन्ने मान्छे पनि होइन, ऊ हाँसिरहेछ ऊ, तर उसको मान्छे नै यसरी आयो भने यो मान्छे यसरी हाँस्छ होला त भन्ने खालको त्यो हुन्छ नि, मेरो माइन्डमा आइरहेको थियो क्या।
होइन नि। हो अँ ओके।
अनि यसलाई म काहीँ न काहीँ चाहिँ प्रेजेन्ट गर्छु होइन, काहीँ न काहीँ चाहिँ म देखाउँछु यदि त्यस्तै मिल्यो भने भन्ने खालको भएको थियो।
अँ
अनि त्यसको 6-7 महिनामा उर्गेनले यो गीत मलाई ठ्याक्क पठायो क्या।
निकाले जिन्दगीवाला। ओ
अनि अर्कै खालको कन्सेप्ट भनेर चाहिँ उर्गेनले यस्तो यस्तो पारेर बनाउनु भनिरहेको थियो। अनि हुन्छ भनेर उर्गेनकै कन्सेप्टमा मैले बनाउनु लागेको थिएँ। तर
कन्सेप्ट चाहिँ उर्गेनले नै सेयर गर्नुहुन्छ, मतलब मलाई यो खालको चाहिँ चाहिन्छ भनेर
कुनै कुनै चाहिँ उसले प्रायः जसो सिङ्गरहरूले चाहिँ एउटा भिजन सोचेर चाहिँ गीत बनाउँछ नि त, कसैलाई हेरेर इमेजिनेसन गरेर बनाउँछ नि त।
लेखेको हुन्छ। ए ओके ओके।
अनि पहिला सुरु त्यो पनि सोध्छु म होइन, ल कसरी सोच्नु भएको छ त्यो भन्नु, अनि त्यो अनुसारले हामी जाउँला, नत्र यदि तपाईँले त्यस्तो सोच्नु भएको छैन भने हामी गरौँला होइन।
ए अँ अँ अँ। ए अँ अँ ओके ओके।
अनि उर्केनले चाहिँ एउटा अर्कै पाराले सोचेको रहेछ त्यो जिन्दगी भन्ने प्रोजेक्ट। अनि त्यसमा बसिरहेको थिएँ म, सोचिरहेको थिएँ, अनि मलाई त्योभन्दा पनि उर्गेनको त्योभन्दा पनि मलाई चाहिँ त्यो कुराले चाहिँ ठ्याक्क आइरहेको थियो क्या त्यो टाइममा।
हिट गर्यो। अँ अँ
अनि यसलाई यसरी चाहिँ प्रेजेन्ट गरौँ क्या हो भन्ने भइरहेको थियो।
अँ
अनि त्यसपछि उर्गेनलाई भनेँ मैले, ल यो कन्सेप्ट चाहिँ यसरी गरौँ न त भन्दाखेरि अँ हुन्छ भन्ने भयो होइन।
यो कन्सेप्ट।
अनि त्यसरी चाहिँ फुट्यो त्यो एउटा कन्सेप्ट चाहिँ।
भनेपछि त्यसको नि रिभ्यू चाहिँ राम्रै आयो है।
राम्रै आयो।
अब कुरा भयो कामको कुरा पनि भयो होइन। अब तपाईँलाई अर्को एउटा कामको कुरा नि म सोध्छु, जस्तो अब अहिले म्युजिक भिडियो धेरै गरिरहनु भएको छ, आफै पनि as a model plus director होइन, भोलि गएर फिल्मको लागि चाहिँ तपाईँले सोच्नु भएको छ कि छैन एज अ एक्टरै?
हजुर हजुर
अब अहिलेसम्म त मोडलिङ मात्रै भइरहेछ नि त होइन, मोडल मात्रै भएर काम गरिरहनु भएको छ नि, भोलि गएर म एज अ एक्टर नै चाहिँ म इस्टाब्लिस हुने अथवा एज अ मुभी डिरेक्टर पनि म इस्टाब्लिस हुन सक्छु भन्ने त्यो कन्सेप्ट चाहिँ अहिले आइसकेको छ कि छैन विजयको दिमागमा?
हजुर हजुर त्यो आउँदैछ नाना।
है छ।
हजुर, त्यो सबैको, मेरो मात्र होइन, प्रायः जसो यो इन्डस्ट्रीमा जति पनि मैले भेटेँ होइन, जतिजनासँग काम गरेँ, अनि मेरो मात्र होइन रहेछ क्या त्यो इच्छा, ड्रिम चाहिँ सबैको हुँदो रहेछ क्या।
ड्रिम। अह
अनि त्यसपछि ठिक छ, तँ एक्लै छैन यहाँ होइन, सबैजना लागि परिरहेछ, त पनि लागि पर, एक दिन होला नि त भन्ने आशमा छौँ।
अह। सो कस्तो खालको इमेज बनाउन मन छ अहिलेसम्म त?
तर
लाइक मिक्स तपाईँले सबै टाइपको क्यारेक्टर गर्नु भएको छ, धनी केटादेखि लिएर अलिकति नेगेटिभ रोलदेखि लिएर अब त्यो जिन्दगीमा तपाईँले कस्तो खालको रोल पनि गर्नुभएको छ होइन।
हजुर हजुर
अनि अब चाहिँ एज अ एक्टर मोडलसम्म चाहिँ तपाईँको एउटा कन्सेप्ट छ होइन, जमातमा भनौँ न तपाईँको के भन्छ फ्यान फलोवर्समा।
हजुर हजुर
अब एज अ तपाईँ चाहिँ नायकै भएर आउनुभयो भने चाहिँ कस्तो खालको इमेज बनाउन खोज्नुहुन्छ तपाईँले, मतलब त्यो कन्सेप्ट चाहिँ राखिरहनु भएको छ?
मैले अब यस्तै भनेर चाहिँ छैन होइन,
एक्सन छ कि म अलिकति लाइक सोसियल भनौँ न विचारधारा राख्ने खालको मुभी, मतलब त्यो स्टोरी बेसमा मात्रै जाने खालको हो कि अथवा चक्लेटी टाइपको जाने हो कि, एउटा न एउटा त कन्सेप्ट त बनाउनु भयो होला नि त।
मैले त्यस्तै अब एज अ डिरेक्टर अब आफूले त त्यो मुभी गर्छु भनेर अहिले चाहिँ सोचेको छैन, बिस्तारै होला होइन।
अह
त्यो चाहिँ मैले चाहिँ अहिले चाहिँ अब कसरी लिइरहेको छु भन्दाखेरि अब म मुभी मलाई यो रोल चाहिँ बेटर होला, यो रोल यताउता एज अ एक्टर चाहिँ म त्यस्तो चाहिँ लिँदिनँ, किनकि एउटा क्यारेक्टर त हो होइन, एक्टरले गर्ने भने एउटा कुनै क्यारेक्टर निभाउनु त हो उसको काम भनेको। अनि मलाई चाहिँ म यसरी प्रेजेन्ट हुनुपर्छ भन्ने नि छैन होइन, त्यसरी हिरो भएर यताउता होइन, मलाई जसरी देखे पनि मेरो काम चाहिँ राम्रो देखोस् होइन।
अह
अनि म त्यही अनुसारले पनि आफ्नो म्युजिक भिडियोमा आफूले डिरेक्सन गर्दाखेरि केही न केही चाहिँ क्यारेक्टरहरू चाहिँ राखिरहेको हुन्छु क्या, किनकि पछि गएर होइन आफूले हेर्दाखेरि पनि होइन मुभी गर्न अहिलेसम्म पाएको त छैन, अब म्युजिक भिडियोमा भए पनि त्यस्तै फ्लेभर चाहिँ दिउँ न भनेर चाहिँ म त्यसरी चाहिँ भोलि गएर हजुर त्यसरी गरिरहेको छु।
अह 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 हो गरिरहनु भएको छ। अह जस्तो अभिनयमा खारिनु मन छ, यही मात्रै भन्दा पनि जस्तो सुकै के अरे क्यारेक्टर भयो भने त्यसलाई निभाउन सक्ने एउटा सक्षम नायक चाहिँ बन्ने एउटा है, त्यो चाहिँ छ।
मलाई अब हजुर हजुर म ट्राई गर्छु हजुर, त्यो चाहिँ हजुर छ
मुभी डाइरेक्सन गर्ने सपना पनि छ र के भन्छ अभिनेताको रूपमा नायकको रूपमा आउने इच्छा पनि छ है।
छ हजुर हजुर मेन चाहिँ अभिनय भनौँ न, डिरेक्सन चाहिँ मेरो कस्तो भने पहिल्यैदेखि, किनकि मैले डिरेक्सन गर्न थालेँ धेरै पनि भएको छैन होइन, त्यही भएर उसलाई सेकेन्डमै राख्छु, किनकि मैले पहिल्यै सुरु हात हालेको भनेको त यस यो गर्छु म यसमै के हुन्छु भनेर नि त डिरेक्सन भने मेरो चाहिँ सेकेन्डमा पर्छ, फर्स्ट चाहिँ म हजुर एक्टिङमै हो।
अभिनयमा धेरै छ। अह अभिनयबाटै हो छ। फर्स्ट प्रायोरिटी चाहिँ एक्टिङमै हो। त्यही भएर पनि होला म्युजिक भिडियोमा पनि त्यो सबै किसिमको फ्लेभर चाहिँ तपाईँले आजको दिनसम्म हेर्दा दिइरहनु भएको छ है।
हजुर
अब यो कामको कुरालाई एकछिन थाती राखेर let's talk about यो फ्यामिली कुरा होइन।
हजुर
जस्तो दाजुभाइको सम्बन्ध कस्तो छ? तपाईँहरू दाजुभाइ बढी साथी बढी हुनुहुन्छ कि साथीभाइ बढी हुनुहुन्छ? उर्गेन र तपाईँको रिलेसन कस्तो छ?
हामी चाहिँ एकदम ब्यालेन्समा छौँ भनौँ न।
अह
अब कस्तो भने अब दाजुभाइको हिसाबले कतै प्रेजेन्ट हुनु पऱ्यो भने दाजुभाइको बन्डिङ छँदैछ, कहिलेकाहीँ अब साथी जसरी कतै होइन केही गर्नु पऱ्यो भने त्यो साथी जस्तो पनि छ, जस एकदम ब्यालेन्समा छौँ
ओके। अह ब्यालेन्समा तपाईँले दाइ भन्नुहुन्छ कि उर्गेनै भन्नुहुन्छ?
भन्न चाहिँ उर्गेन भन्छु।
दाइ भन्दैन।
दाइ कहिलेकाहीँ अब कता छु म भन्ने होइन, अब कुनै ठाउँमा दाइ नै भनेर बोलाउँछु, तर एज अ पर्सनल चाहिँ उर्गेन नै भन्छु।
अह अह त्यस्तै छ।
हजुर
कहिलेकाहीँ एकदमै गाली गरेको अथवा त्यो चाइल्डहुडको मेमोरी हुन्छ नि दुईजनाको, त्यस्तो कुनै चाहिँ एकदमै सम्झिन योग्य उर्गेनसँगको?
हजुर
अब अहिले दुवैजना मेच्योर भइसक्नु भएको छ होइन, चाइल्डहुडमा चाहिँ यस्तोसम्म गरेको थियो हामी दुईजनाले बदमासी, या उसले मलाई या मैले ऊमाथि भन्ने छ केही त्यस्तो मेमोरी?
हजुर। त्यस्तो त खासै छैन, त्यस्तो खासै झगडा पनि पर्दैन थियो।
हो र सानोमा?
मेरो र दिदीको पर्थ्यो होइन, दाइसँग त त्यस्तो झगडा भएन अलिकति।
ए ओके। किन डराउनुहुन्थ्यो तपाईँ उर्गेनसँग पहिला कि रेस्पेक्ट
नै डराउँथ्यो भन्दा पनि त्यस्तो केही हुँदैन थियो, कहिले काहीँ कराउँथ्यो, म पनि कराइन्थेँ, त्यस्तो त्यो हुन्छ नि त्यो झगडै हाना हाने त्यस्तो त्यो भएन।
भएन?
त्यस्तो चाहिँ अहिलेसम्म त्यस्तो भएर त्यसले अहिलेसम्म मलाई हात पनि उठाएको छैन।
वाह नाइस। है
मैले पनि त्यस्तो ट्रिट नै गरेको छैन।
ओके। त दिदीसँग चाहिँ पर्थ्यो किन?
दिदीसँग चाहिँ कुरै मिल्दैन थियो क्या।
उत्रै उत्रै थियो कि क्या हो दुईजना? एक दुई वर्षको मात्रै डिफरेन्स?
दिदी 3 वर्षले जेठो हो, अनि सँगै पनि हुने नि त दिदी र म।
अह
अब दाइ अलिकति ठुलो, अनि दाइ आफ्नै काममा बिजी भएर आउने, अनि दिदी म सधैँ सँगै हुने, अनि के के कुरा नपस्ने हो त्यस्तो हुन्थ्यो।
धेरै अँ सँगै बसी झगडा। अहिले चाहिँ के छ दिदीसँगको सम्बन्ध
अहिले त राम्रो छ, त्यो कुराहरू सोध्दै हाँस्छौँ हामी।
है?
हो।
के कुरामा धेरै झगडा पर्थ्यो दिदीसँग? अहिले बिहा भइसक्यो कि पढ्दै हुनुहुन्छ कि के गर्दै हुनुहुन्छ दिदी?
छैन छैन, दिदी हाम्रो अहिले पार्लर चलाउनुहुन्छ।
अँ ओके।
अब हाम्रो मेकअप आर्टिस्ट पनि हुनुहुन्छ फेरि हरेक प्रोजेक्टको, मन्दिरा दोङ।
नाम के हो तपाईँको दिदीको? ए भनेपछि सबै फ्यामिली नै डाइरेक्टर, मेकअप आर्टिस्ट, सिङ्गर होइन, सबै तपाईँको एउटै फ्यामिली, जम्मै होम प्रोडक्सन भन्दा फरक परेन होइन?
हजुर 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 हजुर, त्यस्तै त्यस्तै भनौँ न।
ओके। भनेपछि सबैजना जस त्यति धेरै गाह्रो चाहिँ नहुने रहेछ तपाईँहरूलाई है?
हजुर हजुर, गाह्रो त हजुर
ओके। अब के छ जस्तो तपाईँको अब विजयको त धेरै राम्रो छ नि त होइन, कामदेखि लिएर लुक्स वाइज पनि सबै कुराहरू राम्रो छ। अब काम गर्दा त धेरैजना आर्टिस्टहरूसँग पनि नजिक हुन्छ, कतिजनाको नाम जोडिदिरहेको हुन्छ।
हजुर।
त्यो जो फिमेल आर्टिस्टसँग तपाईँ काम गर्नुभएको छ उहीसँग नाम जोडिदिँदाखेरि चाहिँ कहिलेकाहीँ अप्ठ्यारो परेको छ कि छैन?
मैले देखेअनुसार चाहिँ मलाई खासै जस भन्नु चाहिँ भन्छ अब।
अब मल्लिकासँग काम गर्नुभयो, अब दुईजना नाम जोडिदिन्छ नि त मान्छेले होइन।
हजुर हजुर
अब अर्कोसँग काम गर्नुभयो, त्यता पनि प्रिन्सी प्रिज्मासँग काम गर्दा पनि तपाईँहरू चाहिँ अब रिलमा त कपाल भइरहेको हुन्छ होइन, रियलमा पनि जिस्काइदिइरहने त्यस्तो हुँदा चाहिँ कहिलेकाहीँ असहज वातावरण क्रिएट भएको छ कि छैन?
हजुर हजुर हजुर
इभन लास्टली पवित्र गुरुङसँग पनि तपाईँलाई अलिकति नजिक हो, दुईजनाको रिलेसन के हो भन्ने खालको क्वेसनहरू पनि आएको थियो नि त, त्यसले चाहिँ कतिको असहज हुन्छ कहिलेकाहीँ?
हजुर हजुर होइन, हजुर हजुर। असहज त त्यस्तो त हुँदैन, किनकि अब आफूलाई थाहा छ नि त रियालिटी के हो भनेर।
अह अह
अब मेन कुरा अब हाम्रो कामहरू जज गर्ने हो होइन, सबैले जति पनि हाम्रो अब हामीले जस्तो क्यारेक्टर त्यो या हामीले जुन प्रोजेक्ट दिए त्यही प्रोजेक्टलाई उहाँले हेरेर निहालेर उहाँले आफ्नो डिसिजन दिने हो नि त।
अह
अनि त्यो कुराहरू त राम्रो जस्तो लाग्छ, किनकि एउटा बन्डिङ देख्यो होला उहाँहरूले होइन, अनि केही न केही राम्रै देखेर त होला त।
अह अह त्यसरी नाम जोडिदिनु भएको।
अनि
अहिलेसम्म चाहिँ विजयको स्टेटस के छ? मतलब सिङ्गल हो कि कमिटेड हो कि के छ?
सिङ्गल नै हो नि हो होइन होइन, त्यस्तो होइन,
हो कि मिडियामा आएर चाहिँ सिङ्गल भन्नु पर्यो हो कि लाइफमा कोहीसँग पनि त्यस्तो खालको एउटा हुन्छ नि काइन्ड अफ एउटा फिलिङ सेयर गर्ने, कसैसँग माया बस्ने त्यस्तो भयो कि भएन, के थियो साँच्चै? विजयको त मलाई एकदम इन्ट्रेस्ट लाग्यो।
पास त सबैको हुन्छ जस्तो लाग्छ है।
ओ there is a past.
तर अहिले प्रेजेन्टमा चाहिँ सिङ्गल सिङ्गल।
के भएर छुट्यो त नि त्यो चाहिँ?
हजुर
के भएर छुट्यो त त्यो चाहिँ?
भन्नु र त्यही त, खै के के भयो के के भयो थाहा नै भएन दिदी।
है के मतलब के भयो, झगडा परेर छुट्यो कि के को मिसअन्डरस्ट्यान्डिङ भयो कि?
त्यो अब यो कुरामा चाहिँ अब सम्झिनै पर्छ के के भएको थियो त्यो बेला भनेर।
हो तपाईँ सम्झिँदै गर्नु, म अहिले लाइभ ब्रेक लिन्छु है त।
हुन्छ हुन्छ, हस्,
वेल दर्शकवृन्द, विजयको के भएर ब्रेकअप भएको थियो भन्ने कुरा अब उसले नै सम्झिनु पर्ने कन्डिसन आयो, सो त्यति उहाँले सोच्दै गर्नुहुन्छ। अहिलेको लागि पनि म छोटो ब्रेक लिन्छु। Will be back, keep watching Prime Television HD. Alright, welcome back after this short and last commercial break. यहाँहरू हेर्दै हुनुहुन्छ कार्यक्रम चिया गफ, म सुषमा लामाको साथमा, र आज हामीसँग चिया गफ गर्दै हुनुहुन्छ डिरेक्टर तथा मोडल विजय दोङजी। विजय, यहाँलाई फेरि पनि स्वागत छ।
फेरि पनि धन्यवाद।
के भएर ब्रेकअप भएको थियो? ल अब त सोच्नुभयो नि त ब्रेकमा होइन, सुनौँ त।
र म त फेरि त्यो पनि नसोचिरहेको थिएँ।
होइन, ब्रेकअप यताउता अब त्यो कुराहरू भइ नै राख्छ जस्तो लाग्छ मलाई चाहिँ होइन।
है, के भएर ल ल सोचौँ न त, ल के भएर तपाईँको छोडिदिनु होइन। अब तपाईँले यत्रो धेरै म्युजिक भिडियोहरूको कन्सेप्टहरू रेडी गर्दा पनि त्यहाँ ब्रेकअप छ, मिलनको कुरा छ, विवाह छ, डिभोर्सको कुराहरू पनि तपाईँले ल्याइसक्नु भएको छ तपाईँको म्युजिक भिडियोमा होइन।
हजुर हजुर हजुर
र तपाईँले त्यसको लागि पनि त definitely you have done some research होइन।
हजुर।
के कुराले गर्दाखेरि चाहिँ सम्बन्धहरू आजको दिनमा चाहिँ एकदमै छिटो फाटिने टुट्ने कारणहरू चाहिँ के पत्ता लगाउनु भयो तपाईँले आफ्नो रिसर्चमा चाहिँ?
अब यो कुराको सबैसँग सबैको नयाँ आफ्नो अनुभव हुन्छ नि त होइन। अनि म चाहिँ फेरि कस्तो भने म मेरो मात्र होइन अरूको अनुभव पनि आफूले फिल गर्छु क्या है।
हो, मैले त्यही भनेको, तपाईँले त अब धेरै रिसर्च गर्नुभयो नि त यो बिचमा होइन।
हजुर हजुर। अनि म चाहिँ कस्तो लाग्छ भने जे कुरा पनि क्या सबै कुराको चाहिँ एउटा लिमिट हुन्छ जस्तो लाग्छ क्या होइन।
ओके,
अनि केही कुराहरू बढी भयो भने पोखिन्छ होइन, चिया धेरै उमाल्यो भने पोखिन्छ होइन, ड्रममा धेरै पानी हाल्यो भने त्यो पनि पोखिन्छ। भन्नु खोज्दा चाहिँ मलाई चाहिँ पछि गएर हुन्छ नि, अनि हामीलाई यस्तो मान्छे चाहिँ नोटिस हुन्छ कि जो आफूसँग छँदै छैन होइन, कहाँ परको मान्छे चाहिँ हामी देखिरहेको हुन्छ हुनाले नजिक अब उसले जसले केयर गरिरहेछ होइन, जसले उ गरिरहेछ त्यो कुराहरूलाई चाहिँ हामीले बुझ्दैनौँ क्या
नजिकको मान्छे चाहिँ कहिले चाहिँ रियलाइज हुन्छ त?
होइन। अनि मैले भन्नु खोज्दा चाहिँ कस्तो नि, हामी अब जस्तो इक्जाम्पल हामी अब भगवान्लाई पूजा गर्न जान्छौँ नि त, भोक्कै जान्छौँ होइन, गाडीमा पेट्रोल हालेर बिहान बिहान भोक्कै, अनि के के सामानहरू दुध दही अन्न के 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 पूजाको सामानहरू लिएर अनि पूजा गर्न जान्छौँ।
फलफुलहरू,
त्यत्रो लाइन बसेर 1-2 घन्टा लाइन बसेर त्यहीप्रति आफूले पाउँछ भनेर के अरे आफूले आजै माग्ने बित्तिकै पाउँछ भनेर होइन क्या, होला नि त भनेर हामी पे गर्छौँ नि त। तर घरमै आमा बाउ छ क्या, उनीहरूलाई केही भन्नु पनि पर्दैन नि त हामीले होइन, हामी भोकै जानु नि पर्दैन क्या, बरु उनीहरू भोकै बस्छ तर हामीलाई खिलाउँछ केही कुराहरू, हामीले केही माग्नै पर्दैन, मलाई दिनु है आमा पनि भन्नु पर्दैन होइन, जाडो भयो भने भन्नु चाहिँ हामी त्यो कुराहरूलाई चाहिँ मिस गर्छौँ जस्तो लाग्छ क्या, एज अ साथीभाइमा होस् होइन, एज अ पार्टनरमा होस्, अनि त्यो कुराहरूलाई चाहिँ एक्चुली आफूले बुझ्यो भने चाहिँ होइन त्यहीँ पनि भेटिन्छ।
हो नि, हो नि, हो नि, हो नि, बुझेरै दिइरहेको हुन्छ। पार्टनर
किन हामी घर छेउको मन्दिर हेर्दै हेर्दैन, कहाँ टाढा गयो भने चाहिँ त्यहाँ चाहिँ नमस्ते गर्छौँ नि त, अन्त घरकै मन्दिरलाई पनि हेर्नु पऱ्यो नि, त्यो पनि मन्दिरै हो नि त होइन।
टाढा टाढा, हो नि, हो नि,
अगाडि चाहिँ अनि पुरै ओहो नयाँ मन्दिर बन्यो भनेर रात भोलिदेखि यहीँ पूजा गर्ने भन्ने, पछि पछि गएर चाहिँ त्यो कुराहरू चाहिँ त्यही भएर चाहिँ त्यसरी चाहिँ लिमिट हुन्छ।
हरेक कुराको चाहिँ लिमिट हुनुपर्छ।
अनि बुझ्नुपर्छ कसले चाहिँ कतिको प्रायोरिटी दिइरहेछ मलाई होइन, भोलि गएर
कहिलेकाहीँ दुःख लाग्छ कि लाग्दैन जुन समय कति वर्ष टिक्यो तपाईँको पास्ट तपाईँसँग?
खै त्यो त ठिकै टिक्यो होला, त्यस्तो त
अहिले जस्तो अब त्यो बेलामा तपाईँ यो म्युजिक भिडियोमा आइसक्नु भएको थियो, I mean नामहरू कमाइसक्नु भएको थियो जुन बेलामा तपाईँको पास्ट थियो तपाईँसँग थियो है?
थियो जस्तो बिस्तारै हुँदै थियो।
कि जेलसी भयो कि क्या? दिन प्रतिदिन राम्रो राम्रो एक्ट्रेसहरूसँग काम गर्दाखेरि अब उतापट्टि टाइम दिन नसक्दाखेरि त्यो कुराले पो क्ल्यास भयो हो कि त्यो रियलाइजेसन हुन्छ
खै यो त मलाई पनि हजुर अब खै त्यो अब सिचुएसन त्यस्तै भयो होला केही टाइममा होइन।
कि इन्सेक्युरिटी पनि त हुन्छ नि त फेरि।
अब उसलाई दोष दिनुभन्दा पनि अब मैले दोष लिनुभन्दा पनि त्यो सिचुएसन त्यस्तो थियो, हामीले ह्यान्डल गर्न सकेन त्यो सिचुएसनलाई।
तर अहिले चाहिँ बोलचाल छ कि छैन?
म त्यस्तो नराम्रो त कोहीसँग हुन पनि चाहदिनँ होइन, होइन भन्नु खोजेको अब त्यो फेरि त्यो उनी भन्ने खालको त्यस्तो त्यस्तो चाहिँ होइन।
त्यसो भन्दा पनि पाससँग।
मलाई अब हुन्छ नि उसले मलाई नराम्रै गरेर गयो होला, कुनै ठाउँमा मैले नराम्रो गरेँ होला उसलाई होइन।
हो नि, हो नि,
त्यो अब कोट्याउँदै जाँदाखेरि के कहाँ कहाँ के के भेटिन्छ, उसको पनि गल्ती भेटेला, मेरो पनि गल्ती भेटेला। अनि अब भोलि के हुन्छ थाहा नै छैन, होइन होइन भन चाहिँ भोलि आफू हुन्छ कि हुँदैन थाहा छैन होइन।
प्याचअप हुन पनि सकिन्छ।
अनि एउटा लाइफ पाएको छ, छोटो मिठो लाइफ पाएको छ, त्यसमा पनि म उयोसँग रिसाएर होइन यताउता रिसाएर भन्दा पनि बरु बोलिदिन्छु, तेरो राम्रो होस् होइन, जोसँग हुन्छ राम्रो होस्, भोलि गएर यसरी भेट्दाखेरि चाहिँ अनुहार छोपेर हिँड्न नपरोस् होइन, केही न केही राम्रो भएको हेर्न चाहोस् होइन, तैँले पनि त्यही प्रे गर मलाई मेरो राम्रो होस् भनेर, त्यति भएपछि त भइ नै हाल्छ भन्ने खालको त्यसरी लिन्छु म।
हो नि, पुग्यो। आफ्नो जुन लाइफमा घटेको घटना लभ लाइफको चाहिँ कहिले कुनै म्युजिक भिडियो उतारिदिनु भएको छ कि छैन?
हजुर
बुझाउन त यो कुरा नि होइन,
मैले त्यो अलिअलि त उतारेर हुन्छु, कता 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 त्यो फुल त हुँदैन होइन, तर कता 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 ठ्याक्क आइरहेको हुन्छ।
आउँछ है टुच्चे टुच्चे चाहिँ।
अनि हजुर
जस्तो त्यो हेरेर उसले तपाईँको पास्टले चाहिँ कहिलेकाहीँ म्यासेज गर्ने या तिमीले चाहिँ यो कुरा चाहिँ यहाँ हालेछौ नि त तिम्रो प्रोजेक्टमा भनेर त्यस्तो खालको रेस्पोन्स आएको छ कि छैन?
त्यस्तो चाहिँ आएन,
उसले हेर्छ तपाईँको कामहरू?
हेर्छ अब, हेर्छ होला।
Just that means you are still in touch with her भन्ने कुरा चाहिँ बुझियो।
त्यस्तो टच त छैन, कहिलेकाहीँ यसो साथीहरू, उसको साथीहरू, हाम्रो साथीहरू सबै साथी साथी नै हो, कहिलेकाहीँ भेट्दाखेरि राम्रो बोलचाल हुन्छ, त्यस्तो खालको कुनै छैन।
अह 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 अब के छ, अब फेरि पनि मायामा परिन्छ कि अब चाहिँ काममा फोकस गरिन्छ त विजयले
काममै फोकस गरिन्छ अहिलेलाई चाहिँ, यताउता यो।
है? के सिक्यो त पास्टको रिलेसनबाट? एउटा हुन्छ नि मान्छेले सिकेको हरेक कुराबाट हामीले लर्न गरिरहेको हुन्छ, तपाईँले चाहिँ के सिक्नुभयो त्यो रिलेसनबाट?
हजुर, मैले चाहिँ के सिकेँ भन्दाखेरि चाहिँ अब मान्छेहरूले भन्छ होइन, आफू पहिला खम्बा हुनुपर्छ अनि त्यसपछि पोल हुनुपर्छ आफू, त्यहाँदेखि सबै तार झुन्डिन आउनुपर्छ, त्यही भएर त बवाल स्ट्रगल गर पहिला सुरु होइन, अनि त्यसपछि भने भइ नै हाल्छ भन्छ, तर त्यो पनि होइन जस्तो लाग्छ, किनकि पैसाले मात्र सबै कुरा हुँदैन जस्तो लाग्छ होइन।
अह अह
यो माया भन्ने यो हुन्छ नि, यो कुराहरू चाहिँ यो पैसाले यताउता भन्दा नि एउटा आफूले बुझ्ने र उसलाई कसरी बुझाउने होइन, उसले मलाई कसरी लिन्छ, मलाई कसरी हेर्छ होइन, अनि त्यो कुराहरू चाहिँ
बुझ्नुपर्छ एकअर्कालाई। विजयले चाहिँ कस्तो खालको लाइफ पार्टनर चाहिँ, मतलब एउटा हुन्छ नि आफ्नो, मलाई यति हुन त अब त्यो सबै खोजेको त कसैले पनि पाउँदैन, no one is 100% perfect होइन, तर पनि यस्तो खालको भयो भने चाहिँ I will be comfortable भन्ने खालको त्यस्तो छ कुनै इमेजिनेसन?
बुझ्नुपर्छ जस्तो लाग्छ। पाउँदैन
मतलब आफ्नो लाइफ पार्टनरमा चाहिँ यति यतिको चाहिँ सहजीकरण गरिदियो भने मलाई पनि सजिलो हुन्छ या म पनि उसको लागि सजिलो हुन सक्छु भन्ने छ? कस्तो खालको लाइफ पार्टनर चाहिँ होस् जस्तो लाग्छ?
त्यस्तो त छैन, जस अब
हाम्रो इन्डस्ट्रीको भए पनि हुन्छ कि इन्डस्ट्रीभन्दा बाहिरको होस् जस्तो लाग्छ?
त्यो त थाहा नै छैन, जस्तो भए पनि मलाई बुझ्ने भओस् होइन, मैले पनि उसलाई मजाले बुझ्नु पाओस् होइन, सबै कुराहरू सेयर गर्ने भओस् होइन, कुनै कुरा लुकाएर घमण्ड देखाएर भन्दा पनि केही कुराहरू मैले नराम्रो गरेको छैन, बरु मुख्यमा आएर नराम्रो भनेको छ भनेर सबै कुरा क्लियर क्या एकदम होइन, मन लागेको कुराहरू सिधै भनिदिने होइन, त्यस्तो त्यस्तो भयो भने आफ्नो फ्यामिलीलाई पनि राम्रोसँग हेर्ने, मेरो फ्यामिलीलाई पनि फ्यामिली जसरी हेरिदिने भएपछि पुग्छ मलाई यो यो भन्ने खाले।
जस दुइटै फ्यामिली हेर्न सक्ने हुनु पर्यो।
हजुर, त्यो सिचुएसनलाई बुझ्नु दिनु पऱ्यो होइन, सबै कुराहरू चाहिँ सेयर गर्नु पऱ्यो एज अ हुन्छ नि पार्टनर जसरी, एज अ साथी जसरी भनौँ न, साथीहरूलाई हामीले सबै भन्छौँ नि दिदी होइन, तर आफ्नो पार्टनरलाई कति कुराहरू लुकाउँछौँ, साथीहरू अब साथी जसरी।
आहा आहा पार्टनर, आहा हो नि हो नि, अह त्यो चाहिँ मलाई अजिब लाग्छ कि पहिला चाहिँ त्यही पार्टनर होइन तपाईँको, या गर्लफ्रेन्ड भनौँ या श्रीमती या श्रीमान नै भनौँ न, एज अ फ्रेन्ड हुँदा चाहिँ गएर आन्द्रा भुँडी सबै के यता घरमा बुवा आमालाई भन्नु नसकेको कुरा पनि गएर हामी पुरा त्यसलाई गएर भन्छौँ, जब कमिटेड हुन्छ अन्त कुरा लुकाउन थाल्छ, यो चाहिँ किन रहेछ?
हजुर हजुर, सबै पुरै भन्नु लुकाउँछ क्या, त्यही कुराहरूले गर्दा पनि दिदी पछि गएर अलिकति इफेक्ट पर्छ क्या जस्तो लाग्छ है मलाई चाहिँ होइन।
अह हो नि
कुरा क्लियर गरिदिएपछि सक्यो जस्तो लाग्छ, आफूलाई रिस उठिरहेको नि रिस उठिरहेको होइन भने म फकाउनु जान्छु नि त होइन, भन्दै भन्दैन अनि के भएको पनि थाहा नै हुन्न त, अनि त्यसले त अनि त्यो
हो नि हो नि हो नि हो नि हो, कसरी थाहा पाउने, दिमागै कहाँ पुर्याइन्छ पुर्याइन्छ है। सो भनेपछि जस कम्युनिकेसन चाहिँ हुनु पऱ्यो कि मलाई चित्त दुखाएको छ ल है, मलाई विजय चित्त दुखाएको छ या मेरो मुड अफ छ चाहिँ भन्न सक्नु पऱ्यो कि।
त्यही भएर चाहिँ हुनुपर्छ। के कुरामा नि भन्नु पऱ्यो क्या फेरि,
अब त्यो रिसाइदिने मुख मरे नखोलेपछि त सकेन होइन, गाह्रो हुन्छ नि त लाइफ है।
सक्यो नि
ओके, यो लभ लाइफको कुरा यस्तै हो, हेर्नु हुँदै जान्छ होइन।
त्यो भएर चाहिँ
अब काम त तपाईँ अब यति सानो एजमा यति ठुलो ठुलो सिनियर आर्टिस्टहरूसँग पल्सादेखि लिएर होइन, तपाईँले नेपालका चर्चित मल्लिकाहरू भयो, थुप्रै आर्टिस्टहरूसँग काम गर्नुभयो है।
हजुर हजुर हजुर, ठिकठाकै।
अब अहिले सम्झिँदाखेरि जस्तो मान्छेले कतिले के भन्थ्यो भने पल्सा त टाइममा आइदिँदैन है भनेर कतिले आरोप पनि लाउँथे कि, तर तपाईँसँग काम गर्दाखेरि चाहिँ कस्तो भयो उहाँको?
त्यस्तो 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 छैन खै, मान्छेहरूले कसरी भन्छ पल्दालाई त्यस्तो है।
अह अह
मैले एउटा प्रोजेक्ट गरेको छु पल्दाईसँग, अभिबी भन्ने, अनि मैले पनि मलाई पनि सुनाएको थिएँ क्या, जस्तो कतिले सुनेको थिएँ, सुनाएको भन्दा पनि सुनेको थिएँ, टाइममा आउनुहुन्न उहाँ अलिकति, त्यही अनुसारले सेड्युल राख्नुपर्छ यताउता भन्थ्यो होइन।
ओके, अह काम राम्रो तर टाइममा कहिलेकाहीँ। ओके,
अनि दाइसँग कुरा गर्दाखेरि कति बज्यो अरे विजय, यति बजे ए ल भनेर भन्नुभएको थियो क्या मलाई।
अह अँ
अनि होइन मलाई त यस्तो भनेको छ दाइले होइन, फेरि अरूबाट सुन्दाखेरि त्यस्तो यस्तो भन्छ, ए जे होला देखा जाएगा भनेर, अनि दाइ अलिकति लेट होला नि त भनेर म त्यही अनुसारको माइन्डसेट भएर म पनि बिस्तारै गइरहेको थिएँ होइन।
अह ए मेन्टली अँ ए ओके,
अनि त्यहाँबाट खबर आउँदा त दाइ त आइसक्नु भयो ल भन्छ क्या, टाइमिङमा क्या त्यो हुन्छ नि।
ए भन्छ अगाडि नै दाइ आइपुग्नु।
मैले जुन दाइलाई हाम्रो दाइ र मेरो कुरा भएको थियो त्यस्तो छैन जस्तो लाग्छ, जुन खै कसरी भन्नुभयो है, मैले अब सुनेको थिएँ त्यस्तो त्यस्तो भनेर, तर दाइ त्यस्तो हुनुहुन्न, टाइममा आयो।
अँ अह त तपाईँले पनि सुन्नु चाहिँ भएको थियो कि लाइक टाइम आइपुग्दैनन् भनेर?
अझ दाइलाई त हामीले एउटा टाइमिङसम्म हुन्छ है हाम्रो दाइ सुट पनि भनेको, तर त्यसको डबल टाइमिङ गइदियो क्या होइन।
ए ओके, तर पनि he was okay.
बिहान आज बिहान सुरु भएको भोलि बिहानसम्म नोन दाइले खट्नु भयो है, डान्स गरे गरे यताउता गर्नुभयो, अनि एकदम बवाल लाग्यो दाइ चाहिँ मलाई चाहिँ।
अह है
त्यो मान्छेहरूले यताउता के के भन्दा हुन्छ, उहाँहरूले कसरी बुझ्नुभयो मलाई थाहा छैन, तर मैले बुझेअनुसार चाहिँ दाइलाई भन्छ नि रियल हिरो यहाँ भन्छ, त्यस्तै भनेको चाहिँ होइन जस्तो लाग्छ।
अह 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 होइन रहेछ है।
एकदम हम्बल हुनुहुन्छ होइन।
अह
म त किनकि नयाँ नयाँ नै हो नि त, एकदम नयाँ हो नि त उहाँहरूको लागि त।
हो नि हो नि हो नि।
मलाई नयाँ जस्तो चाहिँ ट्रिट नगरेर एज अ डिरेक्टर भएपछि ल भनेर त्यसरी यताउता भन्नु चाहिँ जस दाइले एकदम बवाल लाग्यो दाइ।
जस्तो अब तपाईँको जुन फर्स्ट म्युजिक भिडियो छ नि होइन, तपाईँको जुन फर्स्ट म्युजिक भिडियोमा तपाईँलाई ट्रस्ट गर्नुहुने नाममा तपाईँको प्रड्युसर हाम्रो दुर्गा मोक्तान पनि हुनुहुन्छ है।
हजुर हजुर, मेरो बजे हजुर।
तपाईँको हजुरआमा पर्नुहुन्छ नाताले, तर सी is very young है। अब दुर्गाजी हेरिरहनु भएको छ नि, सी is very young, तर नाताले तपाईँको हजुरआमा पर्नुहुन्छ।
हजुर,
उहाँले चाहिँ के देखेर तपाईँ र उर्गेनलाई ट्रस्ट गरेर त्यत्रो पैसा इन्भेस्ट गरिदिनु पर्यो
त्यो चाहिँ अब हाम्रो बजैलाई नै सोध्नुपर्छ होइन।
है?
बजै तपाईँले के देख्नुभयो होइन?
मतलब तपाईँहरूले डिमान्ड गर्नुभएको थियो कि दुर्गाजी आफैले नै ल उर्गेन र विजय तिमीहरूले चाहिँ मलाई यस्तो एउटा गीत दिनुपर्छ भनेर भन्नुभयो, कसरी त्यो?
होइन, यस्तो अब हामी पहिल्यैदेखि भेटिरहेको थियौँ होइन, अनि यताउता कुरासुरा भइरहन्थ्यो।
हो हो हो
हामी कहिलेकाहीँ घरमै बसेर रमाइलो गर्दै गिटार सितार बजाउँदै रमाइलो गरेर आउँथ्यो बजारमा। अनि त्यतिखेर जस बजै कुरै कुरामा ल यो पालि चाहिँ म प्रड्युस गरिदिन्छु होइन, तिमीहरूको ल बना भन्ने खालको भएर चाहिँ खास त्यसरी चाहिँ ल हिरो विजय नै भइहाल्छ हाम्रो,
म प्रड्युसर। अह अह ए हिजो पनि हिरो पनि दुर्गाजीले नै छानिदिनु भएको।
हाम्रो विजय छँदैछ हिरो, हिरो नै अरू राखौँ ल, ल गरौँ ल भन्ने खालको त्यसरी चाहिँ भएर अनि त्यसरी भयो बजै।
सो उहाँलाई दुर्गाजीलाई सम्झिनु पर्दाखेरि होइन, यदि उहाँले पनि हो तपाईँलाई उर्गेनले ट्रस्ट गर्नुभयो, तपाईँको जितुजीले ट्रस्ट गर्नुभयो होइन, सँगसँगै जो मेन प्रड्युसर हो उहाँले नै तपाईँलाई ट्रस्ट गर्नुभयो।
हजुर हजुर
अब यी व्यक्तिहरूलाई चाहिँ तपाईँ कसरी सम्झिन चाहनुहुन्छ कि, जस्तो दुर्गाजीलाई, उर्गेनलाई, जितुलाई होइन, जितुजी उहाँहरूलाई कसरी सम्झिन चाहनुहुन्छ तपाईँ?
हजुर,
जीवनको कुन पार्टमा राख्नुहुन्छ कि, कति महत्त्व राख्नुहुन्छ कि उहाँहरूलाई?
मलाई चाहिँ कस्तो लाग्छ भने दिदी होइन, म अँध्यारो रुममा थिएँ क्या होइन, अनि उहाँहरू तिनजना चाहिँ कस्तो नि टर्च लिएर आइदिनु भयो क्या मलाई बाटो देखाउनलाई क्या होइन।
अह ओके। अह
अनि मलाई चाहिँ त्यो थाहा भयो नि त बाटो भनेर चाहिँ सपोर्ट भयो क्या उहाँलाई चाहिँ त्यसरी
अह मेरो डाइरेक्सन कता हो भनेर एज अ मार्गदर्शकको रूपमा चाहिँ
सम्झिन्छु म। एउटा बाटो देखाइदिएर चाहिँ ल यो बाटो यहाँ छ यसरी जाए भनेर चाहिँ टर्च देखाइदियो, अनि म त्यही बाटोमा हिँड्दैछु जस्तो लाग्छ।
है।
हजुर,
तपाईँलाई त्यो बुवा आमा र उर्गेनमा छान्नु पऱ्यो भने त्यो दुईजना मध्येमा कसलाई चाहिँ छान्नुहुन्छ जस्तो लाग्छ? It's very tough question.
बुबा आमा र
बुवा आमा र उर्गेन, किन त्यो दुवै तिनैजना तपाईँको लागि एकदम इम्पोर्टेन्ट हुनुहुन्छ क्या। कसैको सपोर्ट लिनु पऱ्यो, कसैलाई छान्नु पऱ्यो भने चाहिँ यो हुन त यो एकदमै गाह्रो क्वेसन हो होइन, फ्यामिलीमै छान्नु पर्दा पनि, किनभने तपाईँ यति कनेक्टेड हुनुहुन्छ कि उर्गेनसँग, कहिलेकाहीँ एउटा सिचुएसन आउँछ नि त होइन, ल बुवा आमा या उर्गेनको साथ दिनु पऱ्यो भने कसलाई साथ दिनुहुन्छ, कसलाई छान्नुहुन्छ?
ओहो हजुर हजुर हजुर, अब खास छान्न त सक्दै सक्दिनँ होइन।
सकिन्न, तर पनि एउटा हो मान्छेको लाइफ हो नि त, सपोर्ट के मैले भन्न खोजेको, कहिलेकाहीँ बुवा आमा या उर्गेन मध्ये दुईजनालाई साथ दिनु पऱ्यो भने कतातिर ढल्किनुहुन्छ तपाईँको?
हजुर, रात यस्तो हुन्छ दिदी, दुइटै यता पनि समातिरहन्छु यता पनि समातिरहन्छु, अनि दुइटालाई मिलाएर लान्छु।
लानुहुन्छ है?
हजुर, सकिन्न।
सकिन्न है छान्नलाई, मतलब एउटाको मात्रै पक्ष लिन सकिन्न।
हजुर हजुर,
वा, भेरी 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 डिफिकल्ट है।
हो नि, उहाँहरू नभए सायद म अहिले यसरी पनि हुँदैन थियो होला, उहाँहरूले राम्रो केयर नगरिदिए भए सानोमा होइन।
वा, हो नि हो नि।
कति देखिरहेको हुन्छ हामीले बाटोमा कसरी हिँडिरहेको हुन्छ मान्छेहरू है। अनि जस उहाँहरूलाई अब त्यही माथि छान्न चाहिँ सक्दै सक्दैन, सानोमा अब त्यो बेलादेखि त्यसरी हुर्का छ, आफू नखाइ नखाइ भए पनि आफूले छोराहरूलाई राम्रो स्कुलमा भनेर होइन, अनि त्यसरी गरेको छ, आफू मरिमरि छोराहरूलाई बचाएको छ।
है
अनि उहाँहरूलाई अब हामीले
कहिलेकाहीँ होला नि, मैले भन्न खोजेको हो नि त, नेपाली समाज हो होइन, अब दुईजना दाजुभाइ हुनुहुन्छ, बुवा आमा हुनुहुन्छ, कुनै दिन त आउला नि त, त्यो हुँदा चाहिँ कसलाई छोड्ने, कसको साथमा बस्ने भन्न खोजेको क्या मैले चाहिँ।
हजुर हजुर हजुर, होइन सकेसम्म चाहिँ त्यस्तो सिचुएसन नआओस् पनि होइन, अनि सबैसँग मिलेर बस्नुपर्छ भन्छु म त त्यही।
है ओके विजय, एकदमै धेरै धेरै धन्यवाद र एकदमै ट्रिकी टाइपले तपाईँले यो आन्सर पनि दिनुभयो। अब कसैले त भन्ला नि, ए मलाई पछि आएर मेरो दाइले गरे, म दाइपट्टि दाइकै सपोर्ट लिन्छु भन्ला, कसैले त अब मलाई जन्म दिने बुवा आमा, म बुवा आमाकै सपोर्टमा बस्छु भन्ने होला होइन।
हजुर हजुर हजुर
आउँछ मान्छेको सिचुएसन हो, कहिलेकाहीँ बुवा आमा र दाजुभाइ दिदीबहिनी छान्नुपर्ने अवस्था पनि आउँछ। So thank you so much, आज आइदिएर तपाईँले कति आफ्ना कुराहरू सेयर गरिदिनु भयो र मैले मेरो रिक्वेस्टलाई पनि एक्सेप्ट गरिदिनु भयो, त्यसको लागि धन्यवाद है।
हजुर
र जाँदा जाँदै आफ्नो दर्शकहरूलाई, आफ्नो फ्यामिलीहरूलाई के भन्नु छ भने छोटो मिठो रूपमा भन्न सक्नुहुन्छ।
हजुर, सबैलाई धन्यवाद, यति बेलासम्म हाम्रो इन्टरभ्यू हेरिदिनु भयो होइन।
अनि यसरी नै मलाई माया गरिदिइराख्नु होला, हजुरहरूको सपोर्टले नै हो होइन मलाई इनर्जी आउने। अनि त्यही हो, सबैलाई धन्यवाद।
यसरी नै माया गरिदिनु होला।
हजुर, यसरी नै सधैँ माया गरिदिइराख्नु होला है त।
हस्, thank you so much. र तपाईँको डाइरेक्सन करियर र मोडलिङ करियर सँगसँगै जुन किसिमको एउटा नायक बन्ने सपना बोकिरहनु भएको छ त्यो पनि छिट्टै पुरा होस् र अब एज अ मोडल मात्र, डाइरेक्टर मात्रै नभएर तपाईँलाई नायकको रूपमा पनि हामीले चिया गफमा चाहिँ तपाईँलाई निम्तो दिन पाऊँ।
हस् त, thank you दिदी हजुरलाई पनि। हजुर हजुर हजुर, धन्यवाद।
तपाईँलाई wish you all the best.
हस् दिदी, thank you दिदी।
Thank you. All right, आज हामीले कुराकानी गऱ्यौँ डाइरेक्टर तथा मोडल विजय दोङसँग र आजको उहाँको यो इन्टरभ्यू एकदमै धेरैजनाले उहाँको इन्टरभ्यू हेर्न खोजिरहनु भएको थियो, त्यही डिमान्डमा पनि मैले आज उहाँलाई निम्तो दिएँ र उहाँलाई केही धेर थोर भए पनि उहाँको भित्री कुराहरू, उहाँको फ्युचर प्लानको कुराहरू चाहिँ तपाईँले बुझ्ने मौका पाउनुभयो। वेल, आजको यो एपिसोड यहाँहरूलाई कस्तो लाग्यो पक्कै पनि हाम्रो प्राइम टेलिभिजन एचडीको युट्युब च्यानलमा गएर तपाईँले आफ्नो कमेन्टहरू राख्न सक्नुहुन्छ र नेक्स्ट गेस्ट को हेर्न चाहनुहुन्छ हाम्रो चिया गफमा त्यो पनि तपाईँले हामीलाई कमेन्टमा लेखी पठाउनु होला। सो नेक्स्ट एपिसोडमा अर्को स्पेसल गेस्टको साथमा आउने बाचा गर्दै आजको लागि भने कार्यक्रम चिया गफबाट म सुषमा लामा, विजय दोङजी लगायत हाम्रो एन्टायर चिया गफ टिमलाई बिदा दिनुहोस्। Thank you so much and keep watching Prime Television HD.